खम्बे सब में व्यापे राम, ये क्या बोलते हैं, हम लोग गोरखपुर से आए हुए हैं।
स्वर्गद्वारी।
स्वर्गद्वारी आपका जो भगवान की मंदिर है यहाँ पे बहुत अच्छा शंकर भगवान का मंदिर है, बहुत अच्छा है यहाँ का इन्वायरमेंट, लोकेशन, यहाँ की वातावरण, यहाँ का हवा, हर चीज़ बहुत परफेक्ट है। हम लोग रहने वाले हैं गोरखपुर से। और मेरा नाम माही मिश्रा, आप आंचल। आंचल, कम here, come here आंचल।
इनसे मिलो, ये कौन है, नहीं जानती है? हाँ, बोलिए।
आंचल, हाय। और हमारे साथ हमारी पूरी टीम आई पड़ी है, हमारे सर भी हैं साथ में, काफ़ी लोग
कैसा लगा आपको नेपाल? हाँ सर, नमस्ते।
और हम लोग अभी कल हम लोग सुबह मॉर्निंग में निकल लेंगे आप इंडिया।
कितने दिन रहेंगे आप? कहाँ कहाँ घूमे आप?
अभी हम लोगों ने बस यही देखा अभी हम लोग।
अब जाइए सुपादेउराली, सुपादेउराली जाइए, सुपादेउराली बहुत बढ़िया है सुपादेउराली।
कौन सी जगह?
सुपादेउराली।
अभी हम लोग उधर नहीं गए हैं।
जाते से चल जाइए, गोरसिंगे जाना पड़ेगा आप लोगों को, गोरसिंगे से उत्तर की ओर।
ये सब इसके बगल में कहीं है प्युठान।
स्वर्गद्वारीमा तपाईँहरूलाई स्वागत छ। स्वर्गद्वारीको भौगोलिक स्थिति हामीहरू सबैलाई थाहा भएको कुरा हो। स्वर्गद्वारी आश्रम नेपालको प्युठान जिल्ला स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित महाभारत पर्वत श्रृङ्खलाको एक रमणीय भूभागमा पर्दछ। आध्यात्मिक, धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको यो तीर्थस्थल समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको छ भने 26,000 रोपनी अर्थात् 23.8 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यहाँ लेकाली समशीतोष्ण र अर्ध उष्ण हावापानी पाइन्छ। पौष माघ महिनामा हिउँ पर्दछ। स्वर्गद्वारी शिखर यस क्षेत्रको उच्च स्थानमा रहेकोले 12 महिना निकै हावा चल्दछ। यस क्षेत्रमा लेकाली वृक्ष, वनस्पति, बाँझ, लालीगुराँस, काफल, टिमुर आदि पाइन्छन्। यो स्थल चारैतिर घना जङ्गलले घेरिएको उच्च टाकुरामा रहेको छ। यहाँबाट उत्तरमा सिस्ने, धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिम श्रृङ्खलाहरू अवलोकन सकिन्छ भने यसको अहिलेको अवस्था भनेको वैदिक सनातन धर्मको सम्बन्धनद्वारा विश्व कल्याण गर्नु मुख्य उद्देश्य रहेको स्वर्गद्वारी आश्रमले आध्यात्मिक र भौतिक वातावरणलाई समायोजन गर्दै जनमानसमा शान्ति र सद्भावको शिक्षा दिइरहेको छ भने यहाँको सिँढीहरू हामीलाई एकदम मन परेको छ।
कहाँ से आप लोग? कल आए थे? 15-20 मिनट उकालो चढेपछि माथि पुगिन्छ भन्छ लगभग। बच्चा बोक्दै गरेको अवस्था।
यहाँ जुन व्यवहारले सिँढी बनाएको छ, सम्पूर्ण भक्तजनहरूलाई उकालो चढ्न सहज भन्नको लागि एकदम सहज वातावरण साथ सिँढी बनाएको छ।
भारतीय पर्यटक बढी आउने चाहिँ
हामीहरू पूजाआजा गर्नलाई धेरै रमाइलो गरेर आइरहेका छौँ। हामी यति मजाले उकालो चढेर गयौँ। तपाईँहरू पनि आउनुहोस्, स्वर्गद्वारीको रमणीय दृश्यको अवलोकन गर्नुहोस्। यहाँ धेरैभन्दा धेरै भारतीय पर्यटक आउनुहुन्छ।
आप लोग कहाँ से आए हैं?
उहाँहरू हरेक साल आउनुहुन्छ भने हामी नेपाली भएर पनि हेर्न पुगेको देख्दा म दङ्ग छु।
कहाँ से आए?
र लोपोन्मुख यज्ञ परामर्शलाई परम्परालाई पुनः प्रतिष्ठित एवं वैदिक सनातन धर्मको मर्यादालाई कायम राख्दै यस यज्ञभूमिमा गुरुकुल प्रणालीमा आधारित वैदिक पाठशाला, गाईहरूको संरक्षणको लागि गौशाला, यात्रुहरूको लागि धर्मशाला, साधु सन्त तपस्वीहरूको लागि सन्त निवास, पूजा एवं आराधनाको लागि शिवालय तथा यज्ञ सञ्चालनका लागि यज्ञशाला संस्थापित एवं सञ्चालित छन्।
दूरे।
स्वर्गद्वारी आश्रम पहाडको एक विकट स्थानमा रहेको भए पनि पवित्र धार्मिक गन्तव्य स्थलको रूपमा चर्चित भएको कुरा सर्वविदित छ। धार्मिक आकर्षणले गर्दा यो विकट ठाउँमा पनि श्रद्धालु भक्तजनहरूको लागि सहज बनेको छ। नेपालको विभिन्न ठाउँका साथै विशेषतः भारतको उत्तर प्रदेशका सीमावर्ती क्षेत्रबाट तीर्थयात्रीहरूको ठुलो सङ्ख्या यस आश्रममा आउँछन्। स्वर्गद्वारी आश्रमले आफ्ना विविध प्राकृतिक तथा धार्मिक क्रियाकलापहरूद्वारा यस शिखरमा पुग्ने जो कोहीलाई पनि प्रभावित बनाएर फर्काउन सफल भएको छ। हरेक साल छिमेकी भारतबाट हरेक साल पर्यटकहरू आउनुहुन्छ, श्रद्धालु भक्त आउनुहुन्छ, उहाँहरू पूजा गर्नुहुन्छ। हामी आज पनि देखिरहेका छौँ उहाँहरू अत्यधिक मात्रामा नेपालीभन्दा भारतीय पर्यटक सबभन्दा बढीमा देखिरहेको छु आज। र यस स्वर्गद्वारी आश्रमको गौशालामा स्थापना कालमा 1200 भन्दा बढी गाईहरू भएको अभिलेख पाइए पनि।
छ। आश्रमको दाङ र देउखुरीमा रहेको अन्य दुई शाखाहरूमा पनि करिब 300 भन्दा बढी स्थानीय गाईहरूको निरन्तर सेवा भइरहेको छ। स्वर्गद्वारीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आध्यात्मिक जिज्ञासुहरूको मात्र नभई स्वर्गद्वारीको आध्यात्मिक ऊर्जालाई बुझेका भारतका कतिपय योगी, महात्मा, साधक एवं जिज्ञासुहरू हिमालय यात्राको क्रममा शिक्षा दीक्षा एवं तपस्याका लागि जमघट हुने गर्दछन् र कोही आध्यात्मिक उपलब्धि लिएर फर्किन्छन् भने यहाँको धार्मिक क्रियाकलाप र साधनाको प्रशिक्षणले तत्तत् क्षेत्रका आध्यात्मिक जिज्ञासुहरूमा ठुलो प्रभाव परेको छ। महाप्रभु आफैले स्थापना गर्नुभएको अखण्ड महायज्ञ, पाठशाला, गौशाला, पाकशाला, धर्मशाला जस्ता अङ्गहरू कालान्तरसम्म निरन्तर सञ्चालन भइरहन् र सनातन धर्मको ध्वजा उच्च बनिरहोस् भन्ने उद्देश्यले विक्रम सम्वत 1980को दशकमा दाङ जिल्लाको विभिन्न स्थानमा करिब 1200 बिघा खेतीयोग्य जमिन आफ्नै झोलीको पैसाबाट खरिद गर्नुभएको थियो। आश्रमको नाममा रहेको सो जग्गाको आम्दानीबाट श्री स्वर्गद्वारीका विभिन्न गतिविधिहरू सञ्चालित थिए, तर कालक्रममा देशको राजनीतिक उतार चढावले लोभानी पापिनी बढ्दै जाँदा पुरा आयस्था आश्रमले प्राप्त गर्न सकेको छैन। श्री स्वर्गद्वारीमा दर्शनार्थ आएका भक्तजनहरूबाट चढाइएका दान दान्तव्यद्वारा आश्रमका गतिविधि सञ्चालन भइरहेका छन्। आश्रममा हाल वैतनिक रूपमा 300 भन्दा बढी सेवक सञ्चालन छन्। यो आश्रम नितान्त निजी गुठी भएकोले महाप्रभुको सदिच्छा र मार्गदर्शन अनुसार सन्यासीको शिष्य दीक्षित पाठशालामा स्वामीजीको अध्यक्षतामा गठित समितिद्वारा संयोजित भएका छन्। र हामी यहाँबाट दृश्य देखिरहेका छौँ, यति मनमोहक दृश्य, आहा, यो दृश्य देख्दाखेरि त मलाई फेरि आउँ आउँ लागिरहेको छ र एकदम घुमाउरो घुम्तीहरू रहेको कारणले हजुरहरू पनि आउँदा ध्यान दिनुहोला। एकदम दुर्घटनाको जोखिम छ। बाटो बहुत राम्रो छ तर धेरै भक्तजनहरू हिँड्दै आउनुहुन्छ। उहाँहरू श्रद्धा भक्ति देखेर हामी पनि खुसी भएका थियौँ र पहाड धेरै घुमाउरो छ, ध्यान दिएर आउनुहोला। हस्, धन्यवाद। अमोल कुमार शाक्य बिदा चाहन्छु, धन्यवाद। भालुबाङ ठुलै भएछ सर। दामी देखिन्छ। भालुबाङ पुगे बल्ल हामीहरू बडा राम्रो छ, ठुलै छ।